नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसन खोरुवा, जनता मारा प्रवृत्ति विरुद्ध तथ्यपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। गुठीको जग्गा भूकम्प पीडितलाई मारै मार, राहतका लागि रोई कराई सुन्दैन सरकार। र रोकियो निर्माण कार्य, बेपत्ता छन् ठेकेदार, हुलाकी मार्गको आस धुवाँ र धुलो मात्रै उपहार। भूकम्प पीडित अर्थात् विनाशकारी भूकम्पको शिकार भएका आम जनता 14 जिल्ला अति प्रभावित, 17 जिल्ला आंशिक प्रभावित। पहिलो किस्ताको राहत पनि पाएका छैनन् धेरैले। कैयौं जिल्लामा त अहिलेसम्म भूकम्प पीडितको पहिचान गर्न समेत सकेको छैन सरकारले। प्रसङ्ग जोड्दैछौँ राजधानीकै। काठमाडौँमै पनि भूकम्प पीडितको हालत उस्तै छ। राज्यले दिने भनेको राहत त पाएका छैनन् नै, ढिला सुस्ती र सरकारी निकाय बीचको समन्वयको अभावले सरकारी ढोका चहार्दैमा भूकम्प पीडितका दिन गइरहेका छन्। यसमाथि गुठी संस्थानको जग्गा भोग चलन गरिरहेका भूकम्प पीडितका लागि त झन जग्गा भोगाधिकारको कागज नहुँदा पाउने भनिएको राहत आकाशको फल आँखातरी मर जस्तै भएको छ। उनीहरूसँग जग्गाको लाल पूर्जा नहुँदा भूकम्प पीडितको परिचय पत्र समेत बन्न सकेको छैन। के उनीहरू भूकम्प पीडित होइनन् त? होइन भने किन राज्यको आँखा पर्दैन उनीहरूको रोदनमाथि?
जब दुःख आइलाग्छ त्यसपछि दुःखै दुःखको पहाड खसिरहन्छ, घाइते थिलो थिलो हुन्छ, उठ्नै नसक्ने अवस्थामा पुग्छ। हो, दुःखको घानमा परेपछि सुखको पिङमा मच्चिने रहर जिजीविसा मात्र हुन्छ जीवनमा। प्रसंग हो भूकम्प पीडितको। विनाशकारी भूकम्प गएको 1.5 वर्ष बितिसकेको छ। 2 वर्षायाम र एक तुसारो खुला आकाश मुनि बिताएका भूकम्प पीडितहरू फेरि अर्को शिशिरयामको तुसारो खेप्दैछन्। ठहरामै जुनी बित्ला भन्ने त्रास, सरकारी अनुदान त कहिले कागलाई बेल पाक्यो, हर्षण विस्मात अनि कहिले आकाशको फल आँखा तरिमर भइरहेको छ। त्यसमाथि झन दुःख छ सदियौंदेखि गुठी संस्थानको जग्गामा बस्दै आएका भूकम्प पीडितलाई। हातमा जग्गाको लाल पूर्जा नहुँदा राज्यले दिने अनुदान उनीहरूले पाउन सकेका छैनन्। हो, गुठी संस्थानको जग्गामा लामो समयदेखि बसोबास गर्दै आएका भूकम्प पीडितका लागि जग्गाको लाल पूर्जा र आवश्यक कागजात नहुँदा राहत र अनुदान लिन वञ्चित पारिएको छ। सरकारले राहतका लागि भनेको छ लाल पूर्जा अनिवार्य छ। लाल पूर्जा नभएपछि थप कागजात पनि छैन। लामो समयदेखि जग्गा भोग चलन गर्दै आए पनि जग्गा धनी प्रमाण पत्र नहुँदा सरकारी जग्गामै बसेकाहरू चाहिँ सरकारी सुविधाबाट पाखा पारिएको अवस्था छ।
तत्कालै के छ भने अब कागज पूर्जा छैन, अब पूर्जा नभएपछि कसरी लोन दिन्छ? अब पहिला बाजे बाजे पालादेखि बसिआइरहेको हो, अहिलेसम्म पूर्जा केही छैन, कागजपत्र पनि केही छैन अहिलेसम्म। अब कागजपत्र छ, पूर्जा छैन। अब कागज पनि अहिले राम्रोसँग छैन। अब जुन पूर्जा छ एउटा पूर्जा पनि छैन अहिले। पूर्जा पाए त राम्रो हुन्थ्यो। गुठी संस्थानबाट दिन्छ कि दिँदैन त्यो पाएको छैन। अब किन्नु त किन्ने, किन्नलाई अब बजेट पैसा कसरी ल्याउने त्यो हेर्नु पऱ्यो। अब अहिलेसम्म त बजेट छैन हामीसँग।
निकाय भनेर चाहिँ अब नगरपालिकामा जाने, नगरपालिकाले गुठी संस्थानमा जाऊ भन्छ, गुठी संस्थानले नगरपालिकामा जाऊ भन्छ। बाहिर हल्ला चाहिँ जहाँ जो बस्या छ त्यहीँ अब कर तिर्ने गरेर त्यसको त्यहीँ पूर्जा दिने भन्ने हल्ला छ। तर सम्बन्धित निकायमा जाऊ भनेपछि गुठीले गुठीमा जाऊ भन्छ, गुठीले नगरपालिका जाऊ भन्छ, नगरपालिकाले गुठीमा जाऊ भन्छ। अब यस्तो भइरहेछ, यस्तो पहिरो गइरहेछ। पहिल्यैदेखि बसियो, पूर्जा पनि पाएको छैनौँ, भूकम्प पीडितहरू भनेर कुरो गरिरहेछन्। भूकम्प पीडित भनेर नगरपालिकामा गएपछि लाल पूर्जाको फोटोकपी ल्याऊ, नक्सा ल्याऊ, दुनियाँदारी भन्छ। अब कहाँबाट गर्ने त?
गुठी संस्थाले हामीलाई पूर्जा दिएन अनि बनाउन गाह्रो भयो। अब यताउति हामी कहीँ गयो भने अनि खोइ तपाईँको बत्तीको बिल ल्याउनु, अब लाल पूर्जाको फोटोकपी ल्याउनु भन्छ। हामीसँग लाल पूर्जाको फोटोकपी छैन, पूर्जा हामीले पाएको छैन। हामीले पूर्जा पाउनु पाए त राम्रो हुन्थ्यो। पूर्जा।
भूकम्प पीडितमा संलग्न भएको साथीभाइहरूले कुनै कुनै पुरानो पहिलाको पुरानो बस्तीले चाहिँ तपाईँको अलिअलि राहतहरू, केही राहतहरू पाएको छ क्यारे। अब हामी नयाँ बस्ती चाहिँ अब 2-4 वर्ष 8-10 वर्षदेखि बस्ती गरेर आएको हामी मान्छेहरू चाहिँ अब तपाईँको चाहिँ अब समस्यामै परेका छौँ। सरकारले पनि अब अहिलेसम्म खोइ अहिलेसम्म यस्तो चाहिँ पहिरोहरू पनि छैन, घर थिच्ने यताउता ढिस्कोहरू भत्केर हरेक भइरहेछ।
उसो त गुठी संस्थानले तैनाकी, खानकी र अधीनस्थ भनी तीन प्रकारले जग्गाको विभाजन गरी प्रमाणपत्र दिने गर्छ। बसेको र भोग चलन गर्दै आएको जग्गाको प्रमाणपत्र पेश गर्न सक्नेलाई अनुदान रकम प्रदान गर्न गुठी संस्थानले पुनर्निर्माण प्राधिकरणलाई पत्राचार पनि गरेको छ। यसले राहतको झिनो आशा छ भूकम्प पीडितमा।
उहाँहरू कति सालदेखि कसरी बस्नुभएको हो त्यसको तथ्यहरू हेर्ने, प्रमाणहरू खोज्ने, मही हो कि खानकी जग्गामा बसेको हो कि तैनाथी जग्गामा बसेको हो कि अधीनस्थ जग्गामा बसेको हो कि कस्तो खालको भूकम्प पीडित कस्तो खालको जग्गामा बस्नु भएको छ त्यो पहिचान गर्ने काममा लागेका थियौँ। र हामीले पुनर्निर्माण प्राधिकरणसँग स्वयं सीईओकै उपस्थितिमा हामीले एउटा टुङ्गो गरेका छौँ र प्राधिकरणलाई हामी एउटा पत्र पनि, हाम्रो निर्णय पत्र पनि पठाएका छौँ। त्यसमा तीन किसिमले हामीले उहाँहरूलाई सम्बोधन गर्ने भनेर एउटा पत्रमा उहाँहरूलाई जवाब दिएका छौँ।
देशभरको कुरा गर्ने हो भने गुठी संस्थानका नाममा रहितान भएर मालपोत तिर्ने जग्गा 3,15,472 रोपनी पहाडमा छ। तराईमा 62,256 बिघा छ। गुठी अधीनस्थ मोही लागेको जग्गा पहाडमा 2,43,600 रोपनी र तराईमा 2,200 बिघा छ। त्यस्तै तैनाके जग्गा पहाडमा 3,000 रोपनी र तराईमा 1,800 बिघा छ। तर गुठी संस्थानको जग्गामा बसोबास गर्ने र भोगचलन गर्नेको संख्या स्वयं गुठी संस्थानलाई समेत जानकारी छैन। अनि गुठी संस्थानको जग्गामा बसेका भूकम्प पीडितहरूले कागजात नबनाउँदा नपाउँदा राहतको प्याकेजबाट वञ्चित भएका छन्। के उनीहरू भूकम्प पीडित होइनन् र सरकारी जग्गामा बस्नेलाई नै किन यस्तो मार?
हुलाकी राजमार्ग 50 वर्षभन्दा बढी भयो गफ हुन थालेको। पछिल्लो समय राजनीतिक मुद्दा बनेको छ हुलाकी राजमार्ग। कि भन्छन् नेताहरू, मधेसका जनतालाई पछि पारियो, हुलाकी राजमार्ग निर्माण रोकियो भने तराईमा सुविधा रोकिन्छ, जनता पछि पर्छन् अरे। यस्तै तर्क कुतर्कका 50 वर्ष बितिरहँदा केही स्थानमा हुलाकी राजमार्ग निर्माणको काम पनि भएकै हो। भारत सरकारले निर्माण गर्ने भनेको हुलाकी राजमार्गको निर्माणको जिम्मा पनि भारतीय ठेकेदारले नै लिएका छन्। तर बारामा भारतीय ठेकेदार भागेपछि 3 वर्षदेखि करोडौंका उपकरण अलपत्र छन् अनि हुलाकी राजमार्ग आसपासका बासिन्दाले उपहार पाएका छन्। वर्षामा हिलो, हिउँदमा धुलो। कहिलेसम्म हो मुलुकमा विकासका नाममा जनताका आँखामा छारो हाल्ने काम?
हुलाकी राजमार्ग तराईका जनताको प्राणवायु नै भने पनि हुन्छ। 50 वर्ष भयो हुलाकी राजमार्गको कुरा कोटिएको, प्रसंग उठेको। तराईका विभिन्न जिल्लामा बजेट पनि पठाइएको छ हुलाकी राजमार्ग निर्माणका लागि। हो, प्रसंग जोड्छौं बारा स्थित हुलाकी राजमार्ग खण्डको। हुलाकी राजमार्ग निर्माणमा खटिएको भारतीय ठेकेदार कम्पनी काम अधुरै राखेर भयो फरार। अनि उसले प्रयोग गरेको करोडौं मूल्यका निर्माण सामग्री यतिखेर अलपत्र छन्। बाराको पिलुवामा अलपत्र अवस्थामा छ निर्माण सामग्रीहरू। निर्माण कार्य अलपत्र पारेर 3 वर्ष अघि नै भारतीय निर्माण कम्पनी भागेको हो। भारत हैदराबादको BVSRJB निर्माण कम्पनी हुलाकी सडक निर्माण कार्य छाडेर भागिसकेको छ। उसको एक्साभेटर, लोडर, ट्रिपर लगायतका सामग्री अलपत्र देखिन्छ पिलुवामा। हुलाकी राजमार्ग अन्तर्गत विभिन्न स्थानमा 605 किलोमिटर सडक निर्माणको जिम्मा लिएको थियो भगुवा भारतीय कम्पनीले। ऊ भागेपछि बारामा मात्र होइन, अन्य जिल्लामा पनि समस्या भएको छ। यसको मार चाहिँ स्थानीयले खेपेका छन्। धुलै धुलोको शिकार हुनु परेको छ। हिलाम्मे सडकमा रोपहार र बाउसे जसरी भिज्दै हिँड्नु परेको छ।
गांव घर में गर्दा माटी से समस्या बा। दूसर का समस्या बा कि रोड नहीं है, रोड से एकदम खत्म हिसाब के चले के रास्ता नहीं है। तीसरा बात कथी बा कि अभी माने रोड निकले वाला भल तो एकर बाटो हमने देखते रह गनी सर, कब ले निकली का होई कोनो गारंटी नहीं है।
हामीले अहिले हाम्रो घरमा छेउमा छ, हाम्रो बिछौनादेखि घरसम्म धुलो धुलो भइरहेछ। यो कमी कहाँबाट आएछ हामी बुझ्न सकेका छैन। के यो गभर्मेन्टले गर्दा कमी भएछ। 10 वर्ष भइसक्यो यो रोड पास भएको, तर अझसम्म यो रोड बनेको छैन। किन बनेको छैन? कहाँबाट आएछ समस्या? कि नगरपालिकाको कमी हो, तोड्न नसक्ने कमी हो, सडक विभागको कमी हो, कसको कमी हो?
सन् 2011 मार्चमा 26 महिनाभित्र अर्थात् सन् 2013 मे सम्ममा बारा र पर्सामा पर्ने हुलाकी सडक निर्माण गरिसक्ने सम्झौता अनुसार भारतीय कम्पनी काम गर्न आएको हो। तर बेखबर कम्पनी काम छाडेर भागेपछि एकातिर तराईको प्राणवायु मानिने हुलाकी राजमार्ग अधुरै छ, अर्कातिर धुलो र हिलोले तराईका जनता शास्ति खेपिरहेका छन्। गरिरहेको काम छाडेर भाग्ने कम्पनीलाई कसले हो त कारबाहीको दायरामा ल्याउने, पाता कस्ने कि चुपचाप नदेखे झैं गरेर बसिरहने?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमा। नमस्कार।